2081 साल श्रावण आज 24 गते हाम्रो लुबु वेब स्टुडियोमा एकजना कलाकार बन्नको लागि उपस्थित भएको छ। म उहाँसँग छोटो कुराकानी गर्नेतिर जाँदैछु। अब यो गीत कुन हो, उहाँ यो क्षेत्रमा कसरी आउनुभयो लुबुमा, अब कतिको उहाँले निरन्तरता दिनुहुन्छ, त्यसबारेमा म छोटो कुराकानी गर्नेतिर म जाँदैछु। जोजोलोबा।
ज्वजलपा।
अनि तपाईँ आज हाम्रो लुबु वेब स्टुडियोमा आउनुभयो। अब हाम्रो यो जुन मदन कृष्ण ख्याली जुजु मदन कृष्ण श्रेष्ठज्यूले गाउनुभएको गीत, हामीले यस गीतमा अब प्रमुख रोल मदन कृष्ण श्रेष्ठ दाई र अनि त्यसपछि करिस्मा मानन्धर चिन्नुहुन्छ है।
हजुर, चिन्छ।
अनि उहाँसँग अब तपाईँहरूको एउटा डान्सको रूपमा देखा पर्नेछ यो गीतमा। अब तपाईँलाई कुनै त्यस्तो म्युजिक भिडियोमा आउँदाखेरि योभन्दा अगाडि कुनै गीतमा काम गर्नुभएको छ?
योभन्दा पहिला चाहिँ मैले कुनैमा नि गरेको छैन। अब चाहिँ मेरो चाहिँ फर्स्ट हुनेवाला छ यो म्युजिक भिडियो चाहिँ।
यो फर्स्ट।
हजुर।
अनि कुनै अब डर त्रास त्यस्तो केही छ कि?
डर त छैन, अब जस इन्ट्रेस्ट लागेर नै गर्न खोजेको हो।
हजुर।
अब त्यस्तो डरहरू चाहिँ केही छैन अहिले।
अब हाम्रो यो सुटिङ हुने यो जुन श्रावणको 29 गते सुनाकोठीमा, अनि तपाईँको घर कहाँ रे?
हजुर हजुर। मेरो त थेचो नै हो। अब सुनाकोठीभन्दा अलिक माथि पनि जानुपर्छ, थेचोतिर पर्छ।
अब तपाईँको घर भनेपछि उता थेचो।
हजुर हजुर।
अब थेचो र सुनाकोठी त खासै धेरै टाढा छैन नि है।
हजुर, छैन छैन।
अनि तपाईँलाई सुटिङ अरूभन्दा नि सबैभन्दा सजिलो सुटिङ गर्ने दिनमा थेचोबाट अब सुनाकोठी आउने भनेको त लगभग त्यही 2-4 मिनटकै मात्रै होला होइन।
हजुर हजुर, नजिकै।
तपाईँ अनि के अब स्कुटर चलाउनुहुन्छ भनेपछि सजिलो भयो है।
हजुर, चलाउँछ। एकदम सजिलो छ मलाई।
आज तपाईँ कसरी आउनुभयो? बसबाट आउनुभयो कि
आज पनि स्कुटरबाटै आएको म।
स्कुटरबाटै?
हजुर।
अरू के काम गर्नुहुन्छ?
अरू त मेरो आफ्नै बिजनेस, अब मेकअप आर्टिस्टको रूपमा होइन, म अब सिकाउनेदेखि ब्युटिसियन कोर्सहरू सिकाउनेदेखि लिएर नेल्सहरू, अहिले अब बाहिर जाने अहिले जुन स्टुडेन्टहरू हुन्छ, वर्किङ भिजामा जानेहरू यताउता सबैलाई चाहिँ जोस कोर्सहरू दिएर चाहिँ त्यही क्लासेसहरू लिइरहेको छु म चाहिँ।
ए भनेपछि तपाईँ कमाउने भइसक्यो होइन।
स्टुडियो, मेकअप स्टुडियो। हजुर।
भनेपछि यो चाहिँ फिल्डमा जुन यो नेपाल भाषाको गीतमा आएर त कमाउनु त सकिँदैन, अनि तपाईँलाई कुनै अप्ठ्यारो पर्छ कि यसमा त फेरि अब होइन पैसा त पाउँदैन, एउटा सेवा अब मेन रोल खेलेर त्यस्तो गऱ्यो भने अलिअलि पैसा आउला बजेट भएको गीतहरूमा।
हजुर हजुर। हजुर
अब म कहाँ जति गीत आउँछ अब थोरै थोरै बजेटको आउँछ, एउटा आफ्नो भाषाको लागि मैले अभियानको रूपमा यो गीतहरू मैले निर्माण गर्ने गरिरहेको छु।
हजुर।
तपाईँलाई कुनै त्यस्तो अप्ठ्यारो त पर्दैन? भन्नु खोजेको पैसाको लागि यसमा काम गर्न चाहेको कि अब खास के को लागि, त्यो मैले सोध्नु खोजेको।
अब खासै पैसाको लागि चाहिँ होइन कि जस इन्ट्रेस्ट भयो।
हजुर
हजुरले पनि मलाई एउटा म्युजिक भिडियो अफर गर्नुभयो नि त होइन, अब एउटा सानो रोल भए पनि त्यसको लागि चाहिँ जस पैसाको लागि नभए पनि अब इफ पछि गएर केही गरी राम्रो भइरह्यो भने अब म अब आफू, हजुर, नाम पनि भयो अनि हजुर, त्यसको पनि भयो कल्चर।
हजुर, आफ्नो नाम हुन्छ भन्ने र आफ्नो भाषाको लागि होइन, आफ्नो कल्चर।
हजुर
ए भनेपछि तपाईँ पनि यो आफ्नो मातृभाषा भनौँ, अब हाम्रो नेवाः भाषा भनौँ न होइन, नेपाल भाषा सम्बन्धी तपाईँको पनि एउटा काम गरौँ भन्ने इच्छा होइन।
हजुर हजुर। हजुर, एकदम।
अनि घरमा माहौल कस्तो छ? तपाईँको मम्मी ड्याडी त होला?
हजुर, मम्मी ड्याडीले पनि अब जे होस् नेवारी गीतहरू चाहिँ अब राम्रै सुन्नुहुन्छ, जे होस् राम्रै। अब ड्याडी आफैले पनि गीत गाउनुहुन्छ घरमा।
ए ड्याडी पनि गीत गाउनुहुन्छ भनेपछि तपाईँको त्यही भएर पनि यो क्षेत्रमा अलिकति इन्ट्रेस्ट भयो होला होइन।
हजुर, अब घरमा। हजुर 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 हजुर।
ए तपाईँ पनि गीत गाउनुहुन्छ कि?
म त गाउँदिनँ, म त कहिलेकाहीँ डान्सहरू यताउता प्रोग्राम्सहरू।
ए डान्स चाहिँ यो गीतमा त अब डान्स छँदैछ, त्यही भएर पनि तपाईँलाई चाहिँ अब इन्ट्रेस्ट गर्नुभयो।
हजुर हजुर। इच्छा, हजुर, इच्छा चाहिँ लाग्यो। हजुर
अब हामीलाई पनि खुसी लाग्यो। अब यस्तै हो होइन। अब हाम्रो सुटिङ डेट त थाहा भयो है।
हजुर, सुटिङ डेट थाहा भइसक्यो। अब यही नेक्स्ट विकमै छ हाम्रो।
हाम्रो तपाईँको जुन यो हाम्रो यो सुटिङ चाहिँ अब यो श्रावणको 29 गते मङ्गलबार, अब त्यो हामीले चाहिँ गर्ने।
हजुर
अब आज तपाईँ हाम्रो लुबु स्टुडियोमा चाँडै आउनुभयो, अरू कलाकार टिमहरू आउन बाँकी नै छ, सायद आउँदै होला।
हजुर हजुर
अलिकति पानी परेछ, अब आउँदैछ, फोन त आइसकेछ। अब जे होस् तपाईँले राम्रो काम गरोस् भन्ने मैले पनि अब कामना गर्छु होइन।
हजुर।
अनि यो पछि पनि तपाईँले निरन्तर दिने त्यस्तो योजना छ कि अब एउटामा काम गरौँ एउटा रहरले मात्रै आउनुभएको कि त्यस्तो त
अब पछि पनि भइरह्यो भने चाहिँ अब मेरो टाइम पनि मिल्यो भने चाहिँ म आउने नै छु।
टाइम मिल्यो भने गर्छु।
हजुर, अनि त्यसपछि अब इफ पछि गएर चाहिँ के गरी मेकअपहरू I mean त्यस्तै अफरहरू मेकअप आर्टिस्टको रूपमा आउनु परे पनि जस्तै तयार छु होइन आफ्नो।
ए भनेपछि तपाईँलाई कलाकार प्लस चाहिँ मेकअप गर्न चाह्यो भने मेकअप पनि तपाईँ चाहिँ गर्न चाहिँ इच्छा छ होइन?
हजुर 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 एकदम।
अनि एउटा कुरा अब तपाईँ जुन अब हामी यो अब यो जुन संवाद हामीले चाहिँ यो जुन नेपालीबाट गरिरहेको छु होइन, ताकि हामी नेवाः बाहेक अब अरू चाहिँ होइन गैर नेवारहरूले पनि हामीले गरेको काम थाहा होस् भनेर चाहिँ प्रायः जसो मैले यो चाहिँ कुराकानीहरू म नेपालीमा नै गर्ने गर्छु।
हजुर हजुर हजुर
तपाईँ कुरा गऱ्यो भने नेवाः कुरा तपाईँलाई राम्रोसँग आउँछ?
आउँछ, मलाई नेवारी पनि आउँछ सबै। जस पहिल्यै सानैदेखि नै नेवारी पनि।
ए घरको माहौल चाहिँ हाम्रो अब नेवाः कुरा गर्ने नै छ भनेपछि अरूभन्दा पनि मलाई यसमा चाहिँ खुसी लाग्यो होइन।
हजुर, घर नेवारी नै हो। हजुर हजुर एकदम।
अब जाने होला
जा सिठै नेरुन।
त्यही त, अब त्यति कुरा गर्न आएर भइहाल्यो होइन।
हजुर
तपाईँ बुझ्नुहुन्छ अरूभन्दा नि हामीले अब कुनै पनि आफ्नो भाषाहरू हामीले चाहिँ जान्न जरुरी छ होइन।
हजुर एकदम।
भाषा रहे हामी रहन्छ, हामी होइन, भाषा नरहे हामी पनि रहन गाह्रो हुन्छ होइन।
र होस्। हजुर
हामी अब नेवाः भइसकेपछि नेवाः भाषा कुरा गर्न चाहिँ अत्यन्त जरुरी छ।
हजुर
हामीले हाम्रो पछिको भावी सन्तानलाई पनि हामीले चाहिँ नेवाः आफ्नो चाहिँ भाषाहरू सिकाउन जरुरी छ। धन्यवाद है, तपाईँ हाम्रो स्टुडियोमा आएर यति छोटो मिठो कुरा गर्नुभयो।
हस्, धन्यवाद।
तपाईँको कलाकारिता सफल होस् अब 29 गते भनेर। हस् है।
हस्।